सो अनलाइन अर्निङसँग रिलेटेड अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ र आज पनि म तपाईँहरूको लागि चाहिँ एउटा नयाँ एप्लिकेसन लिएर आइसकेको छु। र यो जुन एप्लिकेसन रहेको छ त्यो बारेमा चाहिँ मैले केही अगाडि पनि बताएको थिएँ। यसबाट चाहिँ तपाईँले सजिलैसँग क्रिप्टो करेन्सीहरू अर्निङ गर्न सक्नुहुन्छ अथवा यदि तपाईँ क्रिप्टो करेन्सी अर्निङ गर्न चाहनुहुन्न भनेदेखि चाहिँ तपाईँले सजिलैसँग यसबाट चाहिँ रिचार्ज लिन सक्नुहुन्छ। सो एकदम सजिलो रहेको छ, तपाईँले सानो टास्कहरू कम्प्लिट गरेर तपाईँले सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ अवश्य रूपमा सब्सक्राइब गर्नुहोला यस्तै कन्टेन्ट पाउनको लागि। सो यो जुन एप्लिकेसन रहेको छ यो एप्लिकेसनको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले त्यहाँबाट गएर यसलाई प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गरिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ र यसलाई चाहिँ तपाईँले डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला र ओपन गर्ने बित्तिकै सुरुमा तपाईँलाई यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ। सो यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ र त्यसपछि तपाईँले यहाँनिर ट्युटोरियलहरू दिएको छ, तपाईँले यिनीहरू पढ्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ तल्लोपट्टि लगइन अथवा साइन अप भनेर भनेको छ। तपाईँले चाहिँ यदि अगाडि नै एकाउन्ट बनाउनु भएको थियो भनेदेखि तपाईँले यहाँ लगइन भनेर भनेको ठाउँमा यतापट्टि क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यदि भर्खर एकाउन्ट बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ यहाँ साइन अप भनेर भनेको ठाउँमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँनिर क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू आउनेछन्, त्यसमध्ये तपाईँले यहाँनिर गुगलबाट चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। सो यहाँनिर गुगल भनेको ठाउँमा यहाँ क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा जिमेल चुज गर्नुपर्ने हुन्छ। तपाईँको यो मोबाइलमा जति पनि जिमेल आइडीहरू रहेका छन् त्यो सबै जिमेल आइडीहरू यहाँनिर देखाउनेछ र तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। सो म यहाँ एउटा चुज गर्छु। चुज गरिसकेपछि तपाईँले यो जिमेल आइडीलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सो यहाँनिर सेयर लोकेसन भनेर भनेको छ, यहाँनिर सेयर लोकेसन भनेको ठाउँमा क्लिक गरौँ र त्यसपछि तपाईँले केही पर्मिसनहरू दिनुपर्ने हुन्छ र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एलाउ एलाउ भनेर भनेको ठाउँमा सबै पर्मिसनहरू दिनुहोला र त्यसपछि एप्लिकेसन खुल्छ। र त्यसपछि तपाईँको चाहिँ उतापट्टि जिमेल आइडीमा एउटा भेरिफिकेसन कोड आएको हुन्छ, भेरिफिकेसन लिङ्क आएको हुन्छ, त्यो तपाईँले यहाँनिर लिङ्क आएको भएदेखि त्यसमा क्लिक गरेर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ अथवा कोड आएको भएदेखि चाहिँ त्यसलाई कपी गरेर यतापट्टि हाल्न सक्नुहुन्छ। सो तपाईँको त्यसरी चाहिँ सजिलैसँग यो एकाउन्ट क्रिएट हुन्छ। र तपाईँको यहाँनिर यस्तो भनौँ भनेदेखि तपाईँले यतापट्टि आफैले गएर चाहिँ त्यो लोकेसनलाई इनेबल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको यहाँ लोकेसन कहाँनिर छ तपाईँले हेर्नु होला र त्यसपछि आफैले यसलाई इनेबल गरिदिनु होला र त्यसपछि यहाँनिर केही रिफ्रेस गर्नु होला, यहाँ रिट्राई रिट्राई भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यहाँबाट सजिलैसँग यो पाउन सक्नुहुन्छ। सो यहाँनिर तपाईँले क्लिक गरिसकेपछि एकैछिनमा तपाईँको यो प्रब्लम सल्भ हुनेछ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ यस्तो आइसकेको छ र त्यसपछि यहाँनिर त्यसलाई एलाउ भनेर भनेको ठाउँमा यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई केही ट्युटोरियलहरू दिनेछ, तपाईँले यसलाई यहाँनिर काटिदिनु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सुरुमा तपाईँलाई यस्तो इन्टरफेस दिनेछ र तपाईँले चाहिँ यसबाट कसरी अर्निङ गर्ने भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर विभिन्न खालको सर्वेहरू कम्प्लिट गर्नुपर्ने हुन्छ र यो सर्वेहरू कम्प्लिट गरे भएपछि तपाईँले यहाँनिर पैसा पाउन सक्नुहुन्छ। सो यहाँनिर चाहिँ तपाईँले तिनवटा टाइपको सर्वे हुन्छ। यहाँनिर एउटा सर्वे भनेर भनेको छ, एउटा लोकेट र एउटा एक्सप्लोर भनेर भनेको छ। र तपाईँलाई चाहिँ यो चाहिँ खासमा 1 देखि 4 मिनटभित्रको हुन्छ र यहाँनिर चाहिँ तपाईँलाई अलिक थोरै पैसा पाइन्छ र त्यसपछि लोकेट भन्नेको गर्नुभयो भनेदेखि चाहिँ तपाईँले अलि धेरै पैसा पाउनुहुन्छ। यसको लागि चाहिँ 5 देखि 10 मिनट लाग्छ मिनिमम भनेर भनेको छ। सो यो यति टाइममा तपाईँले कम्प्लिट गरिसक्नुपर्ने हुन्छ अथवा तपाईँको यति टाइममा चाहिँ कम्प्लिट हुनेछ भनेर भनेको छ। मिडियम साइजको यहाँनिर आउँछ तपाईँलाई सर्वेहरू र ती सर्वेहरू तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। र त्यसपछि सबभन्दा बढी दिने भने चाहिँ एक्सप्लोर भन्ने रहेको छ। तपाईँले एक्सप्लोर भन्ने ठाउँमा जानुभयो भनेदेखि चाहिँ यसमा चाहिँ तपाईँले अलिक धेरै टाइम दिनुपर्ने हुन्छ, तर तपाईँको कमाइ पनि यसमा एकदम राम्रो हुन्छ। लाइक यहाँनिर तलबाट यो अल टास्क भनेर भनेको ठाउँबाट माथि यतापट्टि स्क्रोल गर्नुभयो भनेदेखि यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यही एउटा टास्क कम्प्लिट गरे बापत तपाईँले नेपाली रुपिस लगभग 2000 को रूपमा पाउन सक्नुहुन्छ। तपाईँले 20 देखि 30 मिनट यो कम्प्लिट गर्न लाग्छ भनेर भनेको छ र यस्तै अन्य धेरै टास्कहरू पनि रहेका छन्, यी चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। र मैले चाहिँ त्यहाँनिर केही समय अगाडि चाहिँ यो सर्वे भन्ने ठाउँमा गएर अलि सानो सानो खालको सर्वेहरू चाहिँ कम्प्लिट गरेको थिएँ। यहाँ सर्वे भन्ने ठाउँमा गएर चाहिँ मैले केही सानो सानो खालको सर्वेहरू कम्प्लिट गरेको थिएँ र त्यो बाबत मैले यहाँनिर केही अर्निङ गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट्स भनेर भनेको ठाउँमा गयौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ तपाईँको ब्यालेन्स देखाउने चाहिँ यहाँनिर एमाउन्ट फर क्यास आउट भनेर भनेको ठाउँमा मैले यहाँ 50 रुपियाँ जति अर्निङ गरेको थिएँ। सो तपाईँले यदि यसबाट चाहिँ क्यास लिन चाहनुहुन्छ भने तपाईँले यहाँनिर सिधै क्यास आउट भनेर भन्ने ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। सो त्योभन्दा अगाडि चाहिँ तपाईँले यहाँनिर एकाउन्ट भनेर भनेको ठाउँमा जानु होला। त्यसपछि तपाईँले यहाँनिर अरूलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर इन्भाइट गर्ने सेक्सन पनि रहेको छ। यहाँनिर invite friends to join Premise भनेर भनेको छ, तपाईँले यसलाई यहाँबाट हेर्न सक्नुहुन्छ। सो त्यसपछि तपाईँले विड्रो लिनको लागि चाहिँ यहाँनिर पेमेन्ट भनेर भनेको ठाउँमा जानु होला र पेमेन्ट भनेर भनेको ठाउँमा गइसकेपछि यहाँनिर तपाईँले यहाँबाट क्यास लिन सक्नुहुन्छ। र त्योभन्दा अगाडि तपाईँले यहाँनिर my task भनेर भनेको ठाउँमा तपाईँले जानुभयो भने चाहिँ तपाईँको के के टास्कहरू यहाँनिर तपाईँले अधुरो रह्यो त्यो तपाईँलाई यहाँनिर देखाउनेछ। त्यसपछि यहाँ कम्प्लिटेड भनेर भनेको ठाउँमा चाहिँ तपाईँको के के टास्कहरू अप्रुभ भयो त्यो तपाईँलाई देखाउनेछ। यहाँ देख्न सक्नुहुन्छ मैले सानो सानो टास्कहरू कम्प्लिट गरेको थिएँ र यहाँनिर देख्न सक्नुहुन्छ यी टास्कहरू मेरो एप्रुभ भइसकेको छ, त्यस बापत मलाई यहाँनिर पैसा आएको छ। सो यसरी तपाईँले यसको टास्कहरू कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँले यो टास्क कसरी कम्प्लिट गर्ने भन्ने चाहिँ अझै बुझ्नुभएको छैन भनेदेखि चाहिँ यहाँनिर अहिले केही पनि टास्क दिएको छैन। सो टास्क दियो भनेदेखि चाहिँ म तपाईँलाई गरेर पनि देखाउँथेँ, नभएदेखि तपाईँले म एउटा भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले त्यहाँबाट गएर त्यो भिडियो पुरै हेर्न सक्नुहुन्छ। मैले केही अगाडि पनि यसको बारेमा बताएको थिएँ, त्यो भिडियो तपाईँले हेर्नुभयो भने पुरै राम्रोसँग बुझ्नुहुनेछ। सो त्यसपछि तपाईँले पेमेन्ट भनेर भन्ने सेक्सनमा जानुहोला र त्यसपछि यहाँनिर क्यास आउट भनेर सेक्सनमा जानुहोला र त्यहाँनिर गइसकेपछि यहाँनिर तपाईँले यहाँनिर क्यास आउट गर्ने ठाउँमा चाहिँ मोबाइल टपअप र तपाईँले यहाँनिर कोइन बेसमा पनि दिन्थ्यो अहिले र अहिले चाहिँ यहाँनिर दिँदो रहेछ। सो यहाँनिर एड पेमेन्ट मेथड भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर कोइन बेसमा पनि लिन सक्नुहुन्छ अथवा मोबाइल टपअप पनि गर्न सक्नुहुन्छ। तपाईँले यदि यसको मिनिमम विड्र चाहिँ 500 रुपिज रहेको छ। तपाईँले 500 रुपिज हुने बित्तिकै आफ्नो क्यासलाई विड्र लिन सक्नुहुन्छ। र तपाईँले मोबाइल टपअप गर्न चाहनुहुन्छ भनेदेखि सिधै यहाँनिर मोबाइल टपअप भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले आफ्नो नम्बर हालिदिनु होला र त्यसपछि यहाँ गो टु मोबाइल टपअप भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको सजिलैसँग यो मोबाइल टपअप हुनेछ र यसरी तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर सबमिट भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यो विड्र आउनेछ। सो यसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यस सम्बन्धी तपाईँलाई कुनै पनि डाउटहरू छ भनेदेखि तल कमेन्ट मार्फत बताउनुहोला र अनलाइन अर्निङको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।